पश्चिम एसियामा भूराजनीतिक तनाव बढ्दै जाँदा त्यसको प्रत्यक्ष असर नेपालको पर्यटन क्षेत्रमा देखिएको छ। अमेरिका, इजरायल र इरानमा जारी द्वन्द्व र अस्थिरताको असर नेपालको पर्यटन क्षेत्रमा देखिएको हो। नेपालमा पर्यटकीय याम सुरु भए पनि पश्चिम एसियामा जारी तनावले नेपाल घुम्न आउन चाहने विदेशी पर्यटकले भ्रमणको योजना पछि सारेका छन्। Nepal Association Tours and Travel Agent नाटाका पूर्व अध्यक्ष सीएन पाण्डेले पश्चिम एसियाको समस्याले संयुक्त अरब इमिरेट्स, कतार र टर्की जस्ता ट्रान्जिट पोइन्टमा समेत तनाव बढेको बताउँछन्। यसका कारण उडान अनिश्चित हुँदा नेपाल आउने पर्यटकको सङ्ख्यामा कमी आएको उनको भनाइ छ। एकातिर द्वन्द्वको कारण हवाई इन्धनको मूल्यमा भारी वृद्धि भएको छ भने अर्कोतर्फ नियमित र छोटा उडान पनि अव्यवहारिक र निकै लामो एवं झन्झटिलो ट्रान्जिटका कारण उडानमा व्यापक कटौती भएको छ। पर्यटकीय सिजनको मुखमा हवाई इन्धनको मूल्य बढ्दा टिकटको दर समेत उच्च भएका कारण नेपालमा अपेक्षा अनुसारको पर्यटक आउन सकेका छैनन्। नेपाल पर्यटन बोर्डका अनुसार सन् 2025को मार्चको तुलनामा सन् 2026को मार्चमा नेपालमा आउने विदेशी पर्यटकको सङ्ख्यामा कमी आएको छ। सन् 2025को मार्चमा 1,21,687 विदेशी पर्यटक नेपाल भित्रिएका थिए। सन् 2026को मार्चमा भने 1,20,516 विदेशी पर्यटक मात्रै नेपाल भित्रिएका छन्। भूकम्प, नाकाबन्दी र कोरोना महामारीबाट थलिएको नेपालको पर्यटन क्षेत्र फेरि पश्चिम एसियाको द्वन्द्वको मारमा परेको हो। हवाई इन्धन र हवाई भाडा बढ्दा त्यसको असर लामो समयसम्म पर्छ कि भन्ने चिन्ता थपिएको छ। कतिपय एयरलाइन्सले उडान मार्ग परिवर्तन गर्नुको साथै टिकट दर बढाएका कारण यात्रु अन्य गन्तव्य रोज्न बाध्य भएका छन्। युरोप, अमेरिका लगायत मुलुकमा नेपालको सिधा हवाई सम्पर्क नहुँदा नेपाल आउने पर्यटकमा अन्यलता थपिएको छ, जसका कारण होटल बुकिङ, ट्रेकिङ प्याकेज तथा साहसिक पर्यटन गतिविधिमा प्रत्यक्ष असर परेको छ। एसियाको द्वन्द्वको कारण पर्यटक यामको मुखमा धमाधम होटल बुकिङ रद्द हुँदा होटल व्यवसायी मारमा परेका छन्। मार्च, अप्रिल र मे महिनालाई नेपालको मुख्य पर्यटकीय सिजनको रूपमा लिइन्छ।